नमस्ते सबैजनालाई। आज मङ्गलबारको दिन नेप्से अपडेट सँगसँगै तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र बजारमा हामी हेर्छौँ भने आज दिनभरि बजार साइडमा बस्यो, न त माथितिर जान खोज्यो न त तलतिर नै जान खोज्यो। र अब आउने दिनहरूमा बजारको यात्रा के हुन सक्छ, कुन लेभलमा जान सक्छ, अथवा यहीँबाट करेक्सन आउने हो कि यहीँबाट माथि जाने हो कि के सिनारियो देखिन्छ, आज हामी एकदमै विस्तृत रूपमा कुरा गर्ने छौँ। र यदि यहीँबाट करेक्सन आइहाल्यो भने पनि कुन लेभलसम्म आउन सक्छ र यदि यहीँबाट फर्केर बाउन्स ब्याक भइहाल्यो भने कुन लेभलसम्म जान सक्छ, त्यसको बारेमा आज हामी कुरा गरिन्छौँ। र अब हामीले कस्तो स्ट्राटेजी बनाउने, बाई गर्ने हो कि सेल गर्ने हो कि होल्ड गर्ने हो, के देखिन्छ टेक्निकल हेर्दा आज हामी कुरा गरिनेछौँ। र त्योभन्दा अगाडि एकचोटि हामी बजारको एनालाइसिस गरौँ। बजारको एनालाइसिस गर्दाखेरि आज -0.53 अङ्कको चाहिँ गिरावट भएको छ। न त बजार आज बढ्न नै सक्यो न त बजार आज घट्न नै सक्यो। दिनभरि बजार के भयो भने हामी इन्ट्राडे ग्राफबाट हेर्छौँ भने सुरुमा के लेभलमा फल आयो, त्यसपछि फेरि एउटा राइज आयो, फेरि फल आयो, फेरि एउटा राइज आयो, यसरी नै के भइरहेको छ, माथि तल माथि तल गर्दै चाहिँ -0.53 अङ्कको चाहिँ गिरावट भएको छ। न त बजार माथि नै जान सक्यो न त तल नै झर्न सक्यो है त। र हामी सेक्टर वाइज हेर्छौँ भने अब ब्याङ्किङ इन्डेक्स रातो छ, डेलोन ब्याङ्क हरियो छ, फाइनेन्स इन्डेक्स हरियो छ, होटेल एन्ड टुरिज्म रातो छ, हाइड्रो पावर हरियो छ, इन्भेस्टमेन्ट रातो छ, लाइफ इन्सुरेन्स रातो छ, म्यानुफ्याक्चरिङ हरियो छ, माइक्रो फाइनेन्स रातो छ, म्युचुअल फन्ड हरियो छ, नन लाइफ हरियो छ, अदर्स इन्डेक्स हरियो छ र ट्रेडिङ इन्डेक्स पनि आज हरियोमा क्लोजिङ भएको छ। कुनै सेक्टर रातो छ भने कुनै सेक्टर हरियोमा क्लोजिङ भएको छ। र आजको हामी टप गेनरमा हेर्छौँ भने सागर, स्वस्तिक होइन, सबै नयाँ आइपिओहरू छ प्रायः, जापा, मबिल, बुङ्गाल, एसएआइएल, आरएसपिएल, यसमा आज राम्रो मुभ आयो, बिएचसिएल, डिएचइएल, त्यसै गरी पिएचसिएल, यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा चाहिँ जिबिएल, एससिबी, त्यसै गरी पिएफएल, त्यसै गरी एलएलबिएस, एमकेएचएल, एनएमएफबिएस, त्यसै गरी एमएलबिएस, यिनीहरू चाहिँ आजको टप लुजरमा देखिन्छ भने आजको टप टर्नओभरमा चाहिँ UNHPL, MEN, NGPL, GBL, UMHL, HRL, NABBC, Bungal, NRIC, Barun, यिनीहरू चाहिँ आजको टप टर्नओभरमा देखिन्छ भने आजको टप भोल्युममा चाहिँ युएनएचपिएल, त्यसै गरी एनजिपिएल, एमइएन, आरएचपिएल, वरुण, पिएचसिएल, त्यसै गरी जिबिएल, त्यसै गरी एसएफएमएफ, यिनीहरू चाहिँ आजको के देखिन्छ, टप भोल्युममा देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ Bandipur, DHL, Bungal, MEN, Mobil, BHCL, RHPL, HBL, NGPL, UNHPL, यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर चाहिँ 4 अर्ब 48 करोडभन्दा माथिको चाहिँ टोटल टर्नओभर आएको छ र भोल्युम एकदमै ड्राई आएको छ, बजारमा एकदमै कम आइरहेको छ होइन। अस्तिसम्म 7 अर्बको भोल्युम आएको थियो भने अहिले 5 अर्बको पनि आएको छैन। र आज बजारमा 125वटा कम्पनी बढेको देखिन्छ भने आज 119वटा कम्पनी घटेको देखिन्छ र 13वटा चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ है त। अब हामी जाउँ चार्टतिर जाउँ। बजारमा आज खासै त्यस्तो चेन्जेस केही पनि छैन होइन। हिजो जे भएको थियो आज पनि सेम त्यही नै भइरहेको छ। हिजो माइनस कति अङ्कले गिरावट भएको थियो, 4 अङ्कले गिरावट भएको छ भने आज -0 अङ्कले चाहिँ गिरावट भएको छ र क्यान्डल चाहिँ हरियो छ होइन। ओपनिङभन्दा क्लोजिङ प्राइस माथि भएर चाहिँ हरियो भएको छ। र आजको क्यान्डलमा पनि के भएको छ भने हिजोको क्यान्डलभन्दा के छ, हिजोको क्यान्डलभन्दा भित्र चाहिँ आज क्यान्डल चाहिँ फर्मेसन भएको छ। र हिजो हामीले हिजोको भिडियोमा के भनेको थियो भने यदि जुन हिजोको इन्डिसिजन क्यान्डल जुन 2660को लेभल छ, यदि 2660को लेभलमा ब्रेकआउट गऱ्यो भने हामीले के लेभलमा एउटा बाइकको पोजिसन लिन सक्छौँ अथवा एकदमै स्ट्रङ होल्ड गर्न सक्छौँ भनेको थियो। र यदि यो 2630 भन्दा मुनि गयो भने चाहिँ बजारमा एउटा राम्रो करेक्सन आउन सक्छ अथवा एउटा माइनर करेक्सन आउन सक्छ भनेर चाहिँ हामीले एउटा एजम्सन गरेको थियो। न त माथि नै जान सक्यो न त हिजोको इनसाइड क्यान्डल बनेको छ, हिजोको क्यान्डलभन्दा भित्र चाहिँ आज क्यान्डल फर्मेसन गरेको छ, न त माथिपट्टि ब्रेकआउट गर्यो न त तलपट्टि नै ब्रेकडाउन गर्यो। त्यस कारणले गर्दा चाहिँ आज बजारमा एउटा इन्भर्टेड ह्यामर क्यान्डलको चाहिँ टाइपको चाहिँ क्यान्डल बनेको छ। माथिपट्टि लामो विक, तलपट्टि चाहिँ बढी भएको एउटा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल चाहिँ फर्मेसन भएको छ। र अब चाहिँ हामीले कस्तो स्ट्राटेजी बनाउने अब त्यही हो, हाम्रो स्ट्राटेजी त्यस्तो केही पनि चेन्जेस छैन। यो जुन हिजोको डोजी क्यान्डल छ यो हाइलाई ब्रेकआउट गर्यो भने भोलिको बजारले यो हाइलाई ब्रेकआउट गर्यो भने हामीले बाइकको पोजिसन लिन सक्छौँ। र यदि यो यसको लो पोइन्ट यो 2630 भन्दा यदि बजार मुनि आयो भने चाहिँ बजार फेरि आउने भनेको कुन लेभलसम्म त यो ट्रेन्ड लाइन हामी तान्यौँ भने लगभग 2580देखि 2600को लेभल, यो लेभलसम्म चाहिँ एकचोटि आउने चान्सेस धेरै छ। यो लेभलसम्म चाहिँ यो ट्रेन्ड लाइनसम्म चाहिँ एकचोटि आउने चान्सेस धेरै छ। किन भन्दाखेरि यो ट्रेन्ड लाइनलाई धेरैचोटि टच गरेको छ। यो ट्रेन्ड लाइनलाई के गरेको छ भने लगभग दुई तिनचोटि नै हिट गरिसकेको छ। किन भन्दाखेरि एकचोटि यो लेभलमा टच गर्यो, यसरी एउटा मुभ आयो, फेरि यही ट्रेन्ड लाइनलाई टच गर्यो, फेरि यसरी एउटा र्याली आयो, फेरि अहिले यही लेभलमा आउन सक्छ। यदि भोलिको बजारले यो लोलाई ब्रेक गर्यो भने 2630 भन्दा मुनि ब्रेकडाउन गर्यो भने 2580को लेभलसम्म चाहिँ एकचोटि बजार आउने चान्सेस एकदम धेरै छ। त्यही भएर हेरौँ भोलिको बजारले कस्तो रियाक्सन गर्छ। आज खासै चेन्जेस केही पनि छैन, जे हिजो भएको छ त्यही नै हो होइन। बजारले कुनै पनि अहिलेसम्म कन्फर्मेसन दिएको छैन। र हामीले यो सप्लाई जोनमा मैले के भनेको थिएँ तपाईँलाई भिडियोमा पनि भनेको थिएँ, 50% 70% 80% चाहिँ प्रफिट भएको स्टकहरूमा बिस्तारै प्रफिट बुक गर्दै जानु भनेको थिएँ होइन। र प्रफिट बुक गर्न जानेन भने जहाँबाट बढेको थियो त्यही लेभलसम्म आउने चान्सेस धेरै हुन्छ। त्यही भएर प्रफिट बुक गर्न चाहिँ हामीले जान्नु पऱ्यो होइन। कम्तीमा पनि प्रफिट भएको स्टक छ भने 50% गर्दै प्रफिट बुक गर्दै जाने होइन, एकैचोटि 100% नबेच्ने, 50% गर्दै चाहिँ हामीले प्रफिट बुक गर्दै गयो भने चाहिँ हामीलाई लस हुने चान्सेस धेरै हुन्छ होइन। प्रफिट भएको बेलामा हामीले बुक गर्न पनि जान्यौँ भने हामीलाई राम्रो प्रफिट अथवा राम्रो इन्कम गर्ने चान्सेस धेरै हुन्छ, अथवा हामीले प्रफिट बुक गर्न जानेन भने जहाँबाट किनेको थियौँ त्यहीँ आउने चान्सेस अथवा त्योभन्दा पनि मुनि गइरहेको हुन्छ होइन। धेरैजनाले चाहिँ बेच्न जानिरहेको हुँदैन होइन, हामीले कुन लेभलमा बेच्ने, यस्तो सप्लाई जोनमा गएर यस्तो सुटिङ स्टार क्यान्डल टाइपको क्यान्डल बन्यो भने चाहिँ हामीले के लेभलमा क्यास म्यानेज अथवा प्रफिट बुकिङहरू चाहिँ हामीले गर्न जान्नुपर्ने हुन्छ। र अब हाम्रो स्ट्राटेजी है, अब क्यासमा हुनुहुन्छ भने के गर्ने त? क्यासमा हुनुहुन्छ भने वेट एन्ड वाच एकदम स्ट्रङ होइन। यदि 100% होल्डमा हुनुहुन्छ भने एकदम स्ट्रङ होल्ड, जबसम्म 2630 भन्दा मुनि जाँदैन है, त्यो चाहिँ हामीले स्ट्राटेजी बनाउनु पऱ्यो। यदि भोलिको बजारले 2660को लेभलमा ब्रेकआउट गर्यो भने फेरि हामीले एउटा बाइकको पोजिसन लिन सक्छौँ होइन। 2660 भन्दा माथि ब्रेकआउट गर्यो भने, यदि 2630 भन्दा मुनि जान थाल्यो भने फेरि हामीले क्यास म्यानेज गर्दा बेटर हुनेछ, अथवा यो जुन 2580देखि 2600को लेभल छ यो लेभलसम्म चाहिँ एकचोटि हामीले फेरि पनि एउटा इन्ट्रीको पोजिसन लिँदा बेटर हुनेछ। यहाँनिर एउटा एफभिजी पनि छ, यो लेभलसम्म चाहिँ एकचोटि आएर फर्किने चान्सेस धेरै छ। हेरौँ भोलिको बजारले कस्तो रियाक्सन गर्छ। आज खासै त्यस्तो चेन्जेस केही पनि छैन होइन, हिजो नै हो जे भनेको त्यही नै हो, खासै त्यस्तो चेन्जेस केही पनि छैन। र हाम्रो स्ट्राटेजी भनेको 2630 भन्दा मुनि गयो भने क्यास म्यानेज, 2660लाई ब्रेकआउट गर्यो भने फेरि हामीले एउटा बाइकको पोजिसन लिन सक्छौँ। यो बिचमा चाहिँ वेट एन्ड वाच अथवा स्ट्रङ होल्ड गर्दा नै बेटर देखिन्छ है त। ल हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हामी हेर्छौँ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड पनि यही 2600को आसपासमै छ, जुन 2597को लेभल छ 2600को आसपासमा छ। मिडल ब्यान्डसम्म आउने चान्सेस पनि धेरै हुन्छ। र इन्डिकेटर वाइज हामी हेर्छौँ भने एमएसिडी लगाएर हेरौँ। एमएसिडी लगाएर हामी हेर्छौँ भने एमएसिडीको सबभन्दा इम्पोर्टेन्ट अथवा पोजिटिभ भनेको हिस्टोग्राम बार र एमएसिडी लाइन दुइटै लाइन चाहिँ के भएको छ, यसरी हिस्टोग्राम बार चाहिँ मधुरो हुँदै आएको छ, जिरो लाइनभन्दा माथि नै छ, तर एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ के भएको छ, जिरो लाइनभन्दा माथि छ। त्यो भनेको के हो त, एकदमै पोजिटिभ हो। यहाँ पनि के भएको थियो, मधुरो हुँदै गएको थियो, त्यसपछि एउटा राइज आयो, अहिले फेरि मधुरो हुँदै आएको छ, त्यसपछि फेरि यसरी राइज आउने चान्सेस धेरै छ। र एमएसिडी को यो दुईवटा लाइन जिरो लाइनभन्दा माथि जानु भनेको त्यो हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। एमएसिडीबाट हामी एकदमै पोजिटिभ छौँ। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई इन्डिकेटर लगाएर हामी हेर्छौँ भने आरएसआई 57को लेभलमा छ, ठिकै छ। 60को लेभलमा ब्रेकआउट गऱ्यो भने आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। भनेपछि ओभरअलमा ठिकै छ बजार, त्यस्तो नेगेटिभ भइहाल्नु पर्ने केही पनि छैन, त्यस्तो आत्तिहाल्नु पर्ने अवस्था केही पनि छैन। करेक्सन आइहाल्यो भने पनि एउटा माइनर करेक्सन हो। र हामी यहाँनिर यसरी हेर्छौँ भने बजारले यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरेको थियो, त्यसपछि यसरी एउटा हायर हाई बनायो, हायर लो बनायो, फेरि एउटा हायर हाई बनायो, यसरी एउटा हायर लो बनाउन आएको हो। खासै डराउनु पर्ने आत्तिनु पर्ने केही पनि छैन। जबसम्म यो 2530 भन्दा मुनि जाँदैन तबसम्म हामी अहिलेको लागि अपट्रेन्डमा छौँ भनेर चाहिँ हामीले बुझ्दा हुनेछ है त। अब भनेपछि एकचोटि हामी 1 आवरबाट हेरौँ। 1 आवरबाट हेर्दाखेरि के देखिरहेको छ, यहाँनिर क्यारेक्टर चेन्ज गर्यो, त्यसपछि राम्रो राइज आयो, त्यसपछि फेरि एउटा राम्रो एउटा एफभिजीमा आएर चाहिँ यसरी माथि गयो होइन, त्यसपछि फेरि यहाँनिर एउटा मार्केट स्ट्रक्चर सिफ्ट गर्यो, त्यसपछि के गर्यो एउटा एफभिजीमा आएर फेरि माथि गयो र यहाँनिर फेरि एउटा के गरेको छ भने क्यारेक्टर चेन्ज गरेको छ। अब यहाँबाट के हुनसक्छ भने यहाँनिर एउटा नेगेटिभ एफभिजीहरू छ, यहाँ यो लेभलसम्म गएर फेरि यसरी यो लेभलसम्म आएर यसरी माथि जाने चान्सेस धेरै छ, अथवा यहीँबाट चाहिँ यसरी यस्तो यस्तो राइज आएर यसरी माथि जाने चान्सेस पनि धेरै छ। त्यही भएर दुईवटा सिनारियो छ, अब के गर्छ भन्ने कुरा भोलिको बजारले कन्फर्मेसन दिन्छ। र दुईवटा सिनारियो मध्ये यहीँबाट बजार कि त यो लेभलबाट यसरी फर्किन्छ कि त यो लेभलसम्म आएर यसरी बजार फर्किन्छ। यो भनेको केस 1 भयो, यो भनेको केस 2 भयो। अब बजारले दुईवटा सिनारियो देखाइरहेको छ है, बजारले दुईवटा सिनारियो देखाइरहेको छ, कि त यहीँबाट फर्किन्छ भोलिबाट बजार, होइन भने यो ट्रेन लाइनसम्म एकचोटि आएर जुन 2580 देखि 2600को लेभल छ यो लेभलसम्म आएर फेरि यसरी बाउन्स ब्याक हुन्छ है। यो दुईवटा सिनारियोमा चाहिँ पक्कै पनि कि त यो केस 1 हुनेछ कि त केस 2 हुनेछ। त्यसको लागि चाहिँ हामीले भोलिको बजारको चाहिँ कन्फर्मेसन लिनुपर्छ है त। भनेपछि अहिलेसम्म हामी एकदमै पोजिटिभै छौँ, त्यस्तो आत्तिहाल्नु पर्ने अवस्था केही पनि छैन। बजार यही लेभलमा अड्किरहेको छ, सस्टेन हुन खोजिरहेको छ, भोल्युम चाहिँ एकदमै ड्राई आएको छ, भोल्युम चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हुनेछ। हेरौँ भोलिको बजारमा भोलिको भोल्युम कतिको आउनेछ, त्यही अनुसारले हामीले डिसिजन लिनेछौँ है त। र एकचोटि हाइकेनाची लगाएर हेरौँ। हाइकेनाचीबाट हेर्दाखेरि के देखिन्छ, हाइकेनाचीले सेल सिग्नल दिएको छ है। हाइकेनाचीले चाहिँ सेल सिग्नल दिएको छ, किनकि जबसम्म यो ग्रिन क्यान्डल फर्मेसन हुन्छ यसले बाई सिग्नल दिन्छ, जब रेड क्यान्डल दिन्छ यसले सेल सिग्नल दिन्छ। हाइकेनाचीले जबसम्म ग्रिन क्यान्डल दिन्छ बाई सिग्नल दियो, जबसम्म रेड क्यान्डल बन्छ तबसम्म सेल सिग्नल दियो। भनेपछि हाइकेनाचीले चाहिँ यही रेड क्यान्डलमा चाहिँ सेल सिग्नल दिइसकेको रहेछ। यो रेड क्यान्डलमा चाहिँ के भएको रहेछ, सेल सिग्नल चाहिँ दिइसकेको रहेछ हाइकेनाचीबाट हामी हेर्छौँ भने है त। त्यसै गरी आजको हामी फ्लोर सिट चेक गरौँ। फ्लोर सिट चेक गर्नुभन्दा अगाडि धेरैजना सरहरूले हाम्रो प्रिमियम ग्रुपको बारेमा पनि सोधिरहनु भएको थियो होइन, प्रिमियम ग्रुपको के छ कस्तो छ भनेर धेरैजनाले सोधिरहनु भएको थियो। र हामी राइट टाइममा कसरी इन्ट्री गर्ने होइन, यो लेभलमा हामी राइट टाइममा कसरी इन्ट्री गर्ने, र राइट टाइममा कसरी एक्जिट गर्ने, यो लेभलमा कसरी एक्जिट गर्ने भन्ने कुराहरू हामीले जबसम्म टेक्निकल जान्दैनौँ तबसम्म हामीले किन्न र बेच्न एकदमै गाह्रो हुन्छ। त्यही भएर टेक्निकल केही पनि आउँदैन होइन। टेक्निकल क्लासहरू सिक्न चाहनुहुन्छ भने हाम्रो सन्डेबाट नयाँ क्लासहरू पनि सुरु हुँदैछ र अहिले स्टिल रनिङ भइरहेको छ। अस्ति भर्खरबाट हाम्रो आइतबारबाट क्लासहरू रन भइरहेको छ र फेरि पनि हाम्रो नयाँ क्लासहरू फेरि सन्डेबाट सुरु हुँदैछ। र हाम्रो प्रिमियम ग्रुपको लागि जोडिनको लागि चाहिँ मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँहरूले मलाई मेसेज अथवा कल गरेर चाहिँ मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा मेरो भिडियो राम्रो लाग्छ भने चाहिँ हाम्रो 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ, तपाईँहरू पक्कै पनि हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ र पक्कै पनि तपाईँहरूको पोर्टफोलियो म्यानेज गर्न पनि एकदमै हेल्पफुल हुनेछ। त्यसको लागि तपाईँले मेरो वाट्सएपमा मेसेज अथवा कल गरेर अथवा हाम्रो टेक्निकल एनालाइसिस क्लास एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू पनि आइतबारबाट हुँदैछ, त्यसको लागि पनि तपाईँले मलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। र आजको हामी फ्लोर सिट चेक गर्दाखेरि आजको टप 10 ब्रोकरहरूमध्ये 58को आज सेल छ, 49को आज सेल छ, 48को आज बाई छ, 34को आज सेल छ, 45को आज बाई छ, 42को आज बाई छ, 41को आज बाई छ, 62को आज बाई छ, 28को सेल छ र 44को सेल छ। भनेपछि टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ब्रोकरको चाहिँ आज बाइङ रहेछ भने पाँचवटाको चाहिँ आज सेलिङ रहेछ। त्यही भएर डिमान्ड र सप्लाई बराबर रहेछ। त्यही भएर चाहिँ बजारमा आज एउटा इन्डिसिजन, बजार के भयो त आज इन्डिसिजन, न त माथि गयो न त तल गयो। त्यही भएर चाहिँ आज फ्लोर सिट हेर्दाखेरि चाहिँ उस्तै उस्तै देखिन्छ है त। र हाम्रो फेसबुक पेजलाई फलो गर्नु भएको छैन भने हाम्रो बिग बुललाई फलो गर्न सक्नुहुन्छ, हाम्रो विजय स्मार्ट ट्रेडर्स बिग बुल। र यसलाई तपाईँले फलो गर्नको लागि चाहिँ हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि तपाईँले यहाँ फ्री ग्रुप, हाम्रो फ्री वाट्सएप ग्रुपमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। र वाट्सएप ग्रुपमा जोडिनु भयो भने तपाईँले आफ्नो मनमा लागेको कुराहरू सोध्न सक्नुहुन्छ। त्यहाँ चार्टहरू सेयरिङ भइरहेको हुन्छ होइन, कुन सेक्टरमा कुन स्टकहरूमा मोमेन्टम आइरहेको छ, सबै कुराहरू यहाँ अपडेट हुनेछ र तपाईँले आफूले मनमा लागेको कुराहरूको चाँडै नै एकदमै फास्ट रिप्लाई हुनेछ। र फेसबुक पेजको लिङ्क र वाट्सएप लिङ्क चाहिँ यहाँ राखिदिएको छु, तपाईँले क्लिक गर्नुभयो भने एकदमै हेल्पफुल हुनेछ है त। र एकचोटि हामी जाउँ सेक्टर वाइज हेर्दाखेरि हामी हाइड्रो सेक्टर हेर्छौँ। हाइड्रो सेक्टर हेर्दाखेरि के देखिन्छ है त? हाइड्रो सेक्टर हामी हेर्छौँ भने हाइड्रो सेक्टरमा कस्तो मोमेन्टम आइरहेको छ भने हाइड्रो सेक्टरमा अहिले के देखिरहेको छ भने यो ट्रेन लाइनलाई एकदमै रेस्पेक्ट गरिरहेको छ, यो ट्रेन लाइनलाई एकदमै रेस्पेक्ट गरिरहेको छ। र यहाँनिर हामी हेर्छौँ भने यो ट्रेन लाइनलाई एकचोटि टच गर्यो, यहाँबाट यसरी माथि गयो, फेरि यो ट्रेन लाइनलाई टच गर्यो, फेरि माथि गयो, फेरि यो ट्रेन लाइनलाई टच गरेर चाहिँ यसरी यो लेभलसम्म हामीले वाच गर्नु पर्ने एरिया भनेको यो लेभल हो। यो लेभलसम्म चाहिँ जाने चान्सेस एकदम धेरै छ। र जबसम्म यो निलो ट्रेन लाइनलाई भत्काउँदैन तबसम्म हाइड्रो सेक्टरमा चाहिँ हामी आत्तिनु पर्दैन है त। हाइड्रो सेक्टर एकदमै राम्रो देखिरहेको छ, त्यस्तो आत्तिनु पर्ने अवस्था केही पनि देखिँदैन हाइड्रोमा है त। त्यसै गरी हामी लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्स हेर्दाखेरि के देखिन्छ? लाइफ इन्सुरेन्स हामी हेर्छौँ भने लाइफ इन्सुरेन्सले पनि यो लेभललाई ब्रेकआउट गरेको थियो, यो लेभललाई ब्रेकआउट गरेर एउटा रिटेस्ट गरेर चाहिँ माथि जान खोजिरहेको छ भनेपछि लाइफ इन्सुरेन्स पनि एकदम राम्रो देखिरहेको छ। र हामी यहाँ यसरी एउटा ट्रेन लाइन तान्छौँ भने यो ट्रेन लाइनलाई चाहिँ एकदमै रेस्पेक्ट गरिरहेको छ। यदि यो सपोर्टलाई भत्काइहाल्यो भने पनि यो ट्रेन लाइनसम्म आउने हो। लाइफ इन्सुरेन्सलाई पनि एकदमै वाच गर्दा बेटर देखिन्छ, एकदमै राम्रो मोमेन्टम लाइफ इन्सुरेन्सले देखाइरहेको छ, त्यस्तो आत्तिनुपर्ने अवस्था लाइफ इन्सुरेन्स पनि देखिँदैन है त। त्यसै गरी हामी नन लाइफ हेरौँ। नन लाइफ हामी हेर्छौँ भने नन लाइफमा पनि एकदमै राम्रो मोमेन्टम देखाइरहेको छ। यो ट्रेन लाइनहरू ब्रेकआउट गरेको छ होइन, यो ट्रेन लाइन मैले अस्ति देबाट तानिरहेको छु, यो ट्रेन लाइनलाई ब्रेकआउट गर्यो र यसलाई रिटेस्ट गरेर चाहिँ अब माथि जान खोजिरहेको छ, त यही लेभलमा सस्टेन भइरहेको छ। नन लाइफ पनि एकदमै राम्रो नै देखिरहेको छ, एउटा राम्रो मोमेन्टम चाहिँ देखाउन खोजिरहेको छ, एउटै लेभलमा साइडवेज बसिरहेको छ। मार्केट घट्दा पनि यो यही लेभलमा चाहिँ घटिरहेको छ र एकदमै धेरै नन लाइफमा फल आएको कारणले गर्दा एउटा राम्रो राइज चाहिँ नन लाइफमा आउने चान्सेस धेरै छ है त। त्यसै गरी अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ है त। बिएचएल अनि एनएमआइसीको बारेमा भन्नुहोस् न भन्नुभएको छ, बिएचसिएल अनि एनएमआइसी भन्नुभएको छ। बिएचसिएल हेरौँ एकचोटि हामी। बिएचसिएल हामी हेर्छौँ भने बिएचसिएलमा आज राम्रो मुभ आएको छ है, 31 अङ्कले चाहिँ आज 31 पोइन्टले चाहिँ बढेको छ भनेपछि यो लेभलहरूलाई चाहिँ ब्रेकआउट गरेको छ। बिएचसिएलले यो लेभललाई ब्रेकआउट गरेको छ। पक्कै पनि हामीले यो लेभल चाहिँ टार्गेट सेट गर्न सक्छौँ। यो लेभलहरू चाहिँ एकचोटि टार्गेट लगभग 600को लेभलसम्म चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ है त बिएचसिएलमा। त्यसै गरी एनएमआइसी भन्नुभएको छ। एनएमआइसी हेर्छौँ भने एनएमआइसीले पनि एकदम साइडवेज बसिरहेको छ। एनएमआइसीलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। एकदमै एउटा राम्रो सेटअप चाहिँ बनाएको छ। यो लेभललाई चाहिँ ब्रेक गर्न सकिरहेको छैन, एउटा राम्रो सेटअप बनाएको छ। यही लेभलबाट चाहिँ एउटा राम्रो बाउन्स ब्याक आउने चान्सेस एकदम धेरै छ। एनएमआइसीलाई पनि वाच गर्नु होला है त। युसेक र बन्दीपुर हेरिदिनुहोस् न भन्नुभएको छ। युसेक हेरौँ एकचोटि हामी। युसेक हामी हेर्छौँ भने युसेकमा के देखिरहेको छ? युसेक पनि ठिकै नै देखिरहेको छ, साइडवेज बसिरहेको छ।
युसेकमा पनि के भइरहेको छ, साइडवेजमा बसिरहेको छ होइन, खासै मोमेन्टम चाहिँ आएको छैन, तर बिस्तारै यसरी लय चाहिँ समातिरहेको छ। अब लो क्याप हो होइन, यो लेभललाई ब्रेकआउट गर्यो भने एउटा मुभ आउँछ है। यो लेभलहरूलाई ब्रेकआउट गर्यो भने चाहिँ एउटा मुभ आउनेछ। यो लेभललाई लगभग 500को लेभललाई ब्रेकआउट गर्यो भने चाहिँ यो लगभग यो लेभलसम्म 560को लेभलसम्म चाहिँ जाने चान्सेस धेरै छ है। 500को लेभललाई ब्रेकआउट गर्यो भने 560को चाहिँ तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ है। एसएमजेसी भन्नुभएको छ, एसएमजेसी हेरौँ एकचोटि हामी। एसएमजेसी हामी हेर्छौँ भने एसएमजेसी पनि एउटा साइड जोनमा बसिरहेको छ, बटममा आएको छ। यसलाई तपाईँले यो टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ। यो लेभलसम्म चाहिँ टार्गेट राखेर लगभग 500, लगभग 580देखि 600को रेन्जसम्म टार्गेट राखेर चाहिँ पार्सली इन्ट्री गर्दा चाहिँ बेटर देखिन्छ है त एसएमजेसीलाई पनि। नमस्ते सर भन्नुभएको छ, नमस्ते सर, नमस्ते। वरुण एलआइसी भन्नुभएको छ, वरुणको हामी हेर्छौँ भने वरुणमा के देखिरहेको छ? वरुण हामी हेर्छौँ भने वरुणमा के देखिरहेको छ? वरुणमा हामी हेर्छौँ भने वरुण पनि ठिकै नै देखिरहेको छ, बिस्तारै यसरी एउटा हायर हायर लो हायर हायर लो गर्दै माथि गइरहेको छ। वरुण छ भने होल्डै गर्नु होला, जबसम्म यो लोलाई ब्रेक गर्दैन तबसम्म होल्डै गर्नु होला है। 320 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला, एउटा राम्रो टार्गेट चाहिँ तपाईँले लिन सक्नुहुन्छ है त। हिजोको रिप्लाईको लागि thank you. एमएनबिबिएल भन्नुभएको छ, एमएनबिबिएल हेरौँ एकचोटि हामी। एमएनबिबिएलको चाहिँ प्राइस पक्कै पनि यसको बोनसको एडजस्ट भएको हुनुपर्छ होइन। अब यो हामी हेर्छौँ भने ठिकै नै देखिरहेको छ, प्राइस एकदमै लोमै छ होइन। बिस्तारै तपाईँले यही लेभल हो एकदमै बटम तपाईँले पार्सली चाहिँ हेर्न सक्नुहुन्छ, यही लेभल हो होइन, एकदमै लो प्राइस लो पोइन्ट भनेको यही लेभल छ। तपाईँले यसलाई चाहिँ यही आसपासमा चाहिँ हेर्न सक्नुहुन्छ है त एमएनबिबिएलमा। पिएचसिएल भन्नुभएको छ, पिएचसिएल हेरौँ एकचोटि हामी, पिएचसिएलमा के देखिन्छ? पिएचसिएल हामी हेर्छौँ भने पिएचसिएल चाहिँ एकदमै धेरै अहिले अब हाई क्याप भएको छ, आज चाहिँ राम्रो मुभ आएको छ होइन। अब ठिकै छ, पिएचसिएललाई न्यू इन्ट्रीको लागि लिनु भएको छ अथवा लिनुहुन्छ भने चाहिँ लगभग यो लेभलसम्म चाहिँ एकचोटि टार्गेट सेट गर्न सक्नुहुन्छ। यो लेभल भनेको तपाईँले 340को लेभल चाहिँ फर्स्ट टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ, तर एकदमै हाई क्याप छ, एकदमै वाच गर्नु पऱ्यो। जिसिआइएलको बारेमा भन्नुभएको छ, जिसिआइएल हेरौँ एकचोटि हामी। जिसिआइएलको बारेमा हामी हेर्छौँ भने जिसिआइएल पनि एकदमै राम्रो देखिरहेको छ, एउटा क्यारेक्टर चेन्ज गरेको छ यहाँनिर होइन, यो लेभललाई ब्रेकआउट गरेको छ। अबको करेक्सन भनेको तपाईँले बेस्ट बाइङ हुनेछ, 450 बिलो आयो भने फेरि पनि एउटा इन्ट्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। समताको लागि भन्नुभएको छ, समता अब अस्ति बढेको बेलामा तपाईँले प्रफिट बुक गर्नुपर्ने है। अब समतामा के भएको थियो एकचोटि हामी चेक गरौँ। अस्ति बढेको राम्रो बढेको थियो, त्यतिखेर तपाईँले प्रफिट बुक गर्नुभएको भए एकदमै ठिक थियो। अब यही लेभल हो तपाईँले बिस्तारै इन्ट्री गर्ने बेला है, लगभग यही लेभल हो तपाईँले बिस्तारै इन्ट्री गर्ने बेला, लगभग 815 भन्दा तल 800देखि 815को रेन्जतिर तपाईँले बिस्तारै इन्ट्रीको लागि हेर्दा बेटर देखिन्छ। त नयाँ लगानीकर्ताको लागि निकै सहयोगी हुन्छ हजुरको भिडियो भन्नुभएको, thank you so much sir, thank you so much. डिएचपिएलले रुवाएको छ मलाई एनी टिप्स भन्नुभएको छ, डिएचपिएल हेरौँ एकचोटि हामी। डिएचपिएल हामी हेर्छौँ भने डिएचपिएल एकदमै साइड छ सर होइन, एकदमै साइड छ, तपाईँले बिस्तारै इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। अब यो लेभललाई ब्रेकआउट गऱ्यो भने एकदमै राम्रो होइन, 310लाई ब्रेकआउट कुर्नुभयो भने एकदमै राम्रो यो लेभलसम्म चाहिँ जान सक्छ होइन। होइन भने चाहिँ तपाईँले पार्सली लिन सक्नुहुन्छ है, पार्सली जस्तै 1000 किता किन्नु छ भने 200 किता गर्दै लिनुभयो भने तपाईँलाई राम्रो रिटर्न चाहिँ आउनेछ है त। Thank you so much sir भन्नुभएको छ। प्रभुको फर्स्ट टार्गेट भन्नुभएको छ, अब ब्याङ्क हो सर, ब्याङ्कलाई होल्ड गरौँ न है, ब्याङ्कलाई होल्ड गर्दा बेटर देखिन्छ है, ब्याङ्कलाई होल्ड गर्दा पनि बेटर देखिन्छ। प्रभुको भन्नुभएको थियो, कता गयो फेरि यो? इन्सुरेन्स कम्पनी कुन बाई गर्दा हुन्छ बिजीजी भन्नुभएको छ। इन्सुरेन्समा हामी हेर्छौँ भने होइन एचएलआई सबैभन्दा सस्तो छ होइन, यसलाई हेर्दा पनि हुन्छ, होइन भने एसएनएलआई एसआरएलआई यिनीहरू नै राम्रो देखिन्छ सर है। आरएचपिएल सर भन्नुभएको छ, आरएचपिएल हेरौँ एकचोटि हामी, आरएचपिएलमा के देखिन्छ? आरएचपिएल हामी हेर्छौँ भने आरएचपिएलमा आज राम्रो मोमेन्टम देखेको छ होइन। अब यो लेभलतिर तपाईँले प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ, एकचोटि यो लेभलतिर होइन 320को लेभलतिर गयो भने चाहिँ एकचोटि प्रफिट बुकको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। सर नमस्ते, जोशी सिन्धु बाई गर्दा कस्तो होला भनिदिनुहोस् न भन्नुभएको छ। जोशी हेरौँ एकचोटि हामी, जोशीमा के देखिन्छ? जोशी हामी हेर्छौँ भने जोशी ठिकै देखिरहेको छ, एकदमै बटम आएको छ होइन, एकदमै बटम आइसकेको छ। जोशीलाई तपाईँले पार्सली हेर्न सक्नुहुन्छ। अब एकदमै धेरै सप्लाई आएको छ जोशीमा होइन, स्टप लस लगभग 300 बिलो स्टप लस आएर चाहिँ हेर्दा बेटर देखिन्छ है। सर नमस्कार, जेबिएलबी बेचेर ट्रेडको लागि एसडब्लुबिबिएल किन्दा हुन्छ कि अरू कुनै छ भने वाचलिस्ट भनिदिनुहोस् न गुरु भन्नुभएको छ। अब एएचपिसी हामीले किनिरहेको छौँ, फन्डामेन्टल राम्रो छ, रिस्क एकदमै कम छ, एएचपिसीलाई हेर्दा बेटर देखिन्छ है। बुङ्गालको सेलिङ टार्गेट भन्नुभएको छ, बुङ्गालको सेलिङ टार्गेट हेरौँ एकचोटि हामी। बुङ्गालको सेलिङ टार्गेट भन्नुभएको छ, बुङ्गालको यदि यो हाइलाई ब्रेकआउट गऱ्यो भने चाहिँ तपाईँले बिस्तारै प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ है। 650को लेभललाई ब्रेकआउट गऱ्यो भने चाहिँ बिस्तारै प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ। सानबी र एनजिपिएलको बाई कतिमा होला भन्नुभएको छ, सानबी हेरौँ एकचोटि हामी।
सानवी हामी हेर्छौँ भने सानवी एकदमै राम्रो देखिरहेको छ है, higher high higher low higher high higher low गर्दै माथि गइरहेको छ। सानवी एकदमै राम्रो देखिरहेको छ। यो लेभल चाहिँ तपाईँले फर्स्ट टार्गेट सेट गर्न सक्नुहुन्छ। यो लेभल भनेको 740को लेभल है, यो लेभलमा चाहिँ प्रफिट बुक गर्दा हुनेछ। एसपिपिएल लिँदा कस्तो होला भन्नुभएको छ। एसपिपिएल हेरौँ एकचोटि हामी। एसपिपिएल हामी हेर्छौँ भने एसपिपिएल एकदमै यो पहिला प्राइस बढाएर बेचेको छ, तर किन्ने लेभलमा चाहिँ छ है, किन्ने लेभलमा चाहिँ छ। अब प्लेयरको इन्ट्री हुन्छ कि हुँदैन भन्ने कुरा हो। किन्ने लेभलमा चाहिँ एकदम राम्रो लेभलमा छ, पार्सली हेर्दा बेटर देखिन्छ है। एडिबिएल घट्नुको कारण के होला सर? म त इन्भेस्टर हो, फरक पर्दैन, 420 जुन दिन तल त्यही दिनमा सेल गर्ने हो भन्नुभएको छ। एडिबिएल अब प्राइस एडजस्ट भएको होला नि त बोनसको होइन, त्यही भएर एडिबिएल राम्रो छ, होल्ड गर्नु न है। एचएचएल भन्नुभएको छ। एचएचएल हेरौँ एकचोटि हामी, एचएचएलमा के देखिन्छ। एचएचएल हामी हेर्छौँ भने एचएचएल पनि साइड जोनमै छ सर है, होल्डै गर्नु होला है। एचएचएलमा पनि खासै मोमेन्टम चाहिँ आएको छैन। इन्भेस्टमेन्टको लागि कुन वाच गर्नु सर, अनि जोशीको बाई टार्गेट कति होला भन्नुभएको छ। जोशीको मैले भर्खरै भनिहालेँ। इन्भेस्टमेन्टको लागि एकदमै एक्युमुलेसन गर्नुहुन्छ भने एएसपिसीलाई बिस्तारै लिँदै गर्नु है, राम्रो फन्डामेन्टल छ है, बोनस क्यापेसिटी पनि 8% भन्दा माथि छ। नमस्कार गुरु, धन्यवाद हजुरलाई। जिएलएच पिपिसिएलमा कुन बाई गर्दा हुन्छ भन्नुभएको छ। जिएलएच हेर्नु है, हेरिदिनु न कतिसम्म बाई गर्ने भन्नुभएको छ। जिएलएच राम्रो छ है, जिएलएचलाई हेर्दा बेटर देखिन्छ। जिएलएच हामी हेर्छौँ भने जिएलएचको फन्डामेन्टल पनि राम्रो छ, एकदमै साइडवेज बसिरहेको छ। तपाईँले यो लेभल चाहिँ टार्गेट सेट गर्न सक्नुहुन्छ। यो लेभल भनेको तपाईँले 300को टार्गेट सेट गरेर चाहिँ पार्सियली हेर्न सक्नुहुन्छ, 250 होइन, यही आसपास तपाईँले पार्सियली इन्ट्री गर्दा चाहिँ बेटर देखिन्छ है त। आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। र फेरि पनि यदि तपाईँहरूलाई चाहिँ मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदम धेरै लसहरू गुमाइरहनु भएको छ, त्यसलाई चाहिँ हामीले अब कसरी रिकभर गर्ने र पोर्टफोलियोमा धेरैवटा स्टकहरू छ त्यसलाई चाहिँ हामीले कसरी म्यानेजमेन्ट गर्ने र टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ भने होइन, र पोर्टफोलियो म्यानेजमेन्ट पनि गर्न चाहनुहुन्छ भने चाहिँ मेरो वाट्सएपमा मेसेज अथवा कल गरेर चाहिँ तपाईँले हेल्प लिन सक्नुहुनेछ। र बजारको एनालाइसिस गर्दाखेरि बजारले आज पनि एउटा इन्डिसिजन होइन, कुनै पनि डिसिजन दिएको छैन र 2630लाई ब्रेकडाउन गऱ्यो भने 2580देखि 2600को लेभलसम्म आउन सक्छ। त्यस्तो ठुलो करेक्सन आउँदैन बजारमा अब होइन। यसरी एउटा higher high higher low higher high higher low हुँदै गइरहेको छ र यदि भोलि 2660को लेभलमा ब्रेकआउट गऱ्यो भने चाहिँ बजारको करेक्सन सक्यो, यहीँबाट चाहिँ बजारले अब एउटा बाउन्स ब्याक लिग्यो भनेर चाहिँ हामीले एजम्सन गर्न सक्छौँ। ठिकै छ, बजार हेर्दाखेरि त्यस्तो नेगेटिभ केही पनि छैन, एकदम राम्रो सेन्टिमेन्ट देखिरहेको छ। लाइफ नन लाइफ एकदमै मस्ट वाच गर्दा हुन्छ, हाइड्रो लाइफ नन लाइफ एकदम राम्रो देखिरहेको छ, डेलोन ब्याङ्क होइन, यिनीहरूमा वाच गर्दा बेटर देखिन्छ, इन्भेस्टमेन्ट पनि एकदम राम्रो देखिरहेको छ। यो सेक्टरमा चाहिँ एकदमै राम्रो मुभ आउने देखिन्छ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।